आफूलाई उभ्याउँदै विभिन्न कालखण्डमा सल्लाहकारको भूमिका, अभिभावकको भूमिका निर्वाह गर्दै यो समयसम्म लिम्बू विद्यार्थी मञ्चलाई यहाँसम्म डोर्याउँदै आगामी दिनमा समेत डोर्याउनको निमित्त उहाँहरू तत्पर रहनुहुनेछ। आदरणीय सल्लाहकार, जसले आज यो लालमोहर सम्बन्धी आफ्नो सम्भाषण पनि गरिसक्नु भएको छ। हामीले यो लिम्बुवान सम्बन्धी केही कुराहरू पनि हामीले जानिसकेका छौँ। आदरणीय मोहन सर, त्यसै गरी आदरणीय कानुनी सल्लाहकार यामप्रसाद लिम्बूज्यू, त्यसै गरी कवि तथा हाम्रा चाहिँ फरक आयामका अभियन्ता, त्यसै गरी याक्थुङ लेखक सङ्घका अहिलेका केन्द्रीय कोषाध्यक्ष आदरणीय जितेन पन्दारज्यू, हाम्रा अभिभावक आदरणीय बखतबहादुर आङदेम्बेज्यू, त्यसै गरी लिम्बू विद्यार्थी मञ्चका संस्थापक तथा पूर्व सचिव आदरणीय सन्तोष नेम्बाङज्यू, हाम्रा याक्थुङ लेखक सङ्घ इलामका अध्यक्ष अर्जुन योङयाङज्यू लगायत यो लिम्बू विद्यार्थी मञ्च आयोजक संस्थाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, यहाँहरू समक्ष म सर्वप्रथम लुङमेन्दिन सेवारो तुम्मा गर्दछु। तपाईहरुलाई थाहा नै छ, आज हामी एउटा विशेष र ऐतिहासिक दिनमा उपस्थित भएका छौँ। म सर्वप्रथम चाहिँ खुसी त्यस कारणले व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज हामीले यो 2075 सालमा सुरुवात गरेको एसईई सम्मान, जतिखेर चाहिँ हामीले संस्थागत विद्यालयहरूको तर्फबाट र सामुदायिक विद्यालयहरूको तर्फबाट दुईजनालाई सम्मान गर्ने कार्यक्रम सुरुवात गरेका थियौँ। आज त्यो कार्यक्रमले चाहिँ निरन्तरता पाएको छ। त्यसप्रति चाहिँ म सर्वप्रथम याक्थुम निछामसाचुम इलामथुम यो कार्य समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो हाम्रो कार्यक्रम चाहिँ निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र अर्को बधाई चाहिँ हाम्रो आज सम्मानित हुनुहुने दुईजना, एकजना त विशेष कारणले गर्दा उहाँ आउन सक्नु भएन, तर उहाँलाई पनि यही सन्देश र जो उपस्थित हुनुभएको छ आदरणीय आज सम्मानित बहिनी, उहाँहरूलाई अर्को पनि बधाई छ एउटा। हामीलाई किराँत याक्थुम चुम्लुङको अध्यक्षज्यूले फोन गरेर भन्दै हुनुहुन्थ्यो, याक्थुम चुम्लुङ मार्फत पनि विभिन्न कोषहरू छन्, पुरस्कार वितरणको कार्यक्रमहरू रहनेछन् र त्यसको लागि चाहिँ यसपल्ट चाहिँ लिम्बू विद्यार्थी मञ्चले छनौट गरेका विद्यार्थीहरू नै पुनः हामीले पनि त्यसलाई नै चाहिँ आधार मानेर पुरस्कृत गर्नेछौँ भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई त्यसको लागि पनि बधाई ज्ञापन गर्छु र त्यो आगामी दिनमा तपाईँहरूलाई पुनः फेरि त्यसमा पनि तपाईँहरू खबर पाउनुहुनेछ। र खास गरी यो लिम्बुवान र गोर्खा बिचको चाहिँ यो सन्धिको सन्दर्भमा चाहिँ अघि नै हामीले आदरणीय मोहन सरबाट थाहा पाइसकेका छौँ। अहिले उहाँले भनेअनुसार हामीले इतिहासमा लेखिएका बुकहरू, किताबहरू चाहिँ किनेर पढ्नु चाहिँ नि हाम्रो अबको दायित्व हुनेछ होला जस्तो लाग्छ मलाई। र अहिले किताबै किन्नै पर्छ भन्ने पनि होइन, तथापि धेरै स्रोत साधनहरू पूर्ण रूपमा हामीलाई पोख्त बनाउन, आफूलाई पोख्त बनाउनको लागि चाहिँ बुक पनि अध्ययन गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ धेरै अनलाइन खबरहरूमा, धेरै चाहिँ पत्र पत्रिकाहरूमा यो सन्धिहरूको सन्दर्भमा, हाम्रा विभिन्न इतिहासको सन्दर्भमा हामीले अनलाइनको रूपमा तपाईँको हामीले पढ्न पाउँछौँ। त्यो पनि तपाईँहरूलाई थाहा छ, त्यसमा पनि तपाईँहरू गइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र लिम्बू विद्यार्थी मञ्चको यो विभिन्न कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम तपाईँलाई थाहा नै छ होइन, हामीले धेरै कार्यक्रमहरू आयोजना गर्दै लानेछौँ। नयाँ कार्य समिति भर्खरै एक महिना अगाडि मात्रै आउनुभएको छ। यो पहिलो सुरुवातीमै एउटा राम्रो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रमलाई निरन्तरता दिन उहाँहरूले थाल्नु भएको छ। यसको लागि हामी मेरो तर्फबाट, सल्लाहकारहरूको तर्फबाट म शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै सँगसँगै हामी यहाँनिर नजिकै हाम्रो मरब क्याम्पस छ, हाम्रो लिम्बू विद्यार्थी मञ्चको एउटा चाहिँ उत्पादन स्थल, जसले चाहिँ तपाईँको मोहन सरले अघि नै भन्नुभएको छ, सकसक युगदेखि सुरुवात भएको हाम्रो जहाँ चाहिँ तपाईँको ऐतिहासिक ठाउँ, जहाँ चाहिँ हाम्रो लिम्बू विद्यार्थी मञ्चहरू, लिम्बू विद्यार्थीहरू चाहिँ उत्पादन हुने ठाउँ, त्यो क्याम्पसमा चाहिँ अहिले हाम्रो अलिकति चाहिँ विद्यार्थीहरूको यो जुन ग्यापिङ छ भनेको नयाँ नयाँ विद्यार्थी साथीहरू आउने क्रम जारी रहनेछ, तर त्यसमा हाम्रो कार्य समितिहरू गठन गर्ने त्यो कार्यक्रमलाई चाहिँ अलिकति निरन्तरता हामीले दिन सकेका छैनौँ। त्यो कहिलेदेखि हो भने हाम्रो कोभिड पहिलो दोस्रो लहरदेखि हो। अब त्यसले हामी यो सामान्य अवस्थामा आइसके पछाडि त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र लिम्बू विद्यार्थी मञ्च मरब क्याम्पसले चाहिँ एउटा मुखपत्रको रूपमा फक्ताङलुङ किताब, जसमा चाहिँ हामीले तपाईँको यो लिम्बुवान सम्बन्धी विशेष गरेर लिम्बुवानी माटोमा लेखिएका हैन विभिन्न लेख रचना, ऐतिहासिकता, कविता हैन, गजलहरू चाहिँ जस्तो हाम्रो पहिचानवादी गजलहरू त्यसमा पनि हामीले लेख्ने अवसर, सुनाउने अवसर, हामीले पढ्ने अवसर त्यसमा पनि पाउँछौँ। त्यस कारणले गर्दा त्यो पनि यो कार्य समितिले चाहिँ अगाडि बढाउनेछ भन्ने कुरामा म सुझाव पनि व्यक्त गर्छु र चाहिँ त्यही चाहिँ सुझाव व्यक्त गर्छु। र त्यसै गरी अहिले हामीलाई थाहा नै छ, वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी यो विभिन्न कार्यक्रमहरू गर्छौँ। यो कार्यक्रमहरू गर्दा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो चाहिँ केमा पर्छ, तपाईँहरू सबैलाई थाहा छ, सबै कुराहरू आर्थिकसँग जोडिन्छन्। त्यो आर्थिकहरूसँग जोडिने सन्दर्भमा यो विद्यार्थी मञ्चलाई एउटा चाहिँ तपाईँको सामाजिक संस्थालाई कति हाम्रा चाहिँ तपाईँको सल्लाहकारज्यूहरूबाट, कति चाहिँ हाम्रो चाहिँ अभिभावकज्यूहरूबाट हामीले चाहिँ खालि चाहिँ तपाईँको मागेर, सहयोग मागेर उहाँहरूले पनि कहिलेसम्म दिने भन्ने हुन त उहाँहरूले दिइ नै रहनुहुनेछ हैन। त्यसले हामीले अलिकति परिमार्जन गर्दै अहिले चाहिँ तपाईँको स्थानीय सरकारहरू गाउँ गाउँमा छन्, उहाँहरूले चाहिँ तपाईँको स्थानीय सरकारहरूले चाहिँ पैसा कहाँ खर्च गर्ने, के गर्ने, कसो गर्ने भन्ने एउटा नीति कार्यक्रममा समेत चाहिँ हाम्रो यो भाषा, लिपि, संस्कार, संस्कृति बचाउने सन्दर्भमा उहाँहरूले के गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू अलमल्ल परेको अवस्थामा चाहिँ लिम्बू विद्यार्थी मञ्चले चाहिँ विशेष खालका चाहिँ हाम्रा संस्कार, संस्कृति, भाषा, लिपिसँग जोडिने खालका कार्यक्रमहरू चाहिँ प्रस्तावना लगेर जाँदा कुनै पनि स्थानीय तहले नाइ भन्ने अवस्था छैन। त्यो कारणले तर अलिकति हाम्रो चाहिँ समस्या के छ भन्दा वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो अलिकति चाहिँ जब अब कानुनी रूपमा हामी कानुनी प्रावधानमा गइसके पछाडि चाहिँ के हुन्छ भने, जस्तै हामी पैसा माग्न गयौँ, हामी तपाईँको प्रपोजल पेस्यौँ, त्यस पछाडि चाहिँ हामी चाहिँ तपाईँको फुल्ली रूपमा चाहिँ हाम्रा कागजातहरू चाहिँ माग्ने गर्नुहुन्छ। र हाम्रो दर्ता, तपाईँको दर्ता गर्ने, त्यस पछाडि चाहिँ लेखा परीक्षण, त्यस पछाडि चाहिँ तपाईँको करदातामा चाहिँ दर्ता भएका विभिन्न चाहिँ कागजातहरूमा चाहिँ अलिकति यो हाम्रो अलिकति कमी कमजोरीहरू छन्। यदि केन्द्रीय कार्य समितिको तर्फबाट त्यो अलिकति सम्भव र अलिकति चाहिँ अप्ठ्यारो छ भने जिल्ला कार्य समिति अलिकति विशेष रूपमा चाहिँ त्यसलाई अगाडि लान सकिन्छ कि हामीले त जे भए पनि हाम्रो गाउँघरमा हाम्रो लागि कार्यक्रमहरू गर्नुपर्नेछ, पैसाहरू खेरो गइराखेको अवस्था छ, पैसाहरू ल्याउनलाई त्यो कागजातहरू आवश्यक परेको छ होइन। त्यसो हुनाले हामी त्यसमा पनि जानुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कार्यक्रमहरूको सन्दर्भमा त्यस्ता खालका आयोजना चाहिँ तपाईँको स्थानीय तहहरूमा गएर स्थानीय सरकारहरूसँग पैसा माग्ने सन्दर्भमा हाम्रा लिम्बू विद्यार्थी मञ्चको कार्यक्रमहरूलाई गाउँ ठाउँसम्म पुर्याउने सन्दर्भमा हाम्रा चाहिँ पाइलाहरू अगाडि बढी नै रहनेछ भन्ने कुरा यहाँ समक्ष पेश गर्छु। र मैले धेरै कुराहरू बोलिराख्नुपर्ने आवश्यकता देख्दिनँ। मभन्दा पछाडि पनि आदरणीय अतिथिहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, लिम्बू विद्यार्थी मञ्चको सन्दर्भमा केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुराहरूको सन्दर्भमा यी कुराहरू जोड्नुहुनेछ भन्ने कुराहरू राख्छु। र यो कार्यक्रम आज विशेष दिन चाहिँ एउटा महत्त्वपूर्ण तरिकाले सम्पन्न भइरहेको छ। योभन्दा पछाडि पक्कै पनि हाम्रो यो माहौल एउटा कविता चाहिँ लिम्बुवानी कविताहरू, पहिचानवादी कविताहरू समेत सुनेर हामीले चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा हामीले यसलाई चाहिँ मनाइराखेका छौँ, मनाउनेछौँ भन्ने कुराहरू पनि व्यक्त गर्छु। र एसईई सम्मान कार्यक्रमले समेत चाहिँ पछिसम्म चाहिँ निरन्तरता पाउँदै जाओस् भन्ने कुराहरू शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। सेवारो नोगे।
धन्यवाद छ अतिथि मिन्ज्यू। उहाँले आफ्नो